Hello guys, welcome to my YouTube channel. तपाईँहरूलाई फेरि स्वागत छ मेरो भिडियोमा हैन। अब आज चाहिँ के छ भने चाहिँ आज चाहिँ काम गरियो, त्यही नै हो। अब त्यो डाँडा देखेको चाहिँ अर्खला डाँडा हो हैन। त्यो डाँडामाथि नि हरिक गाउँहरू छ क्या, अनि एउटा स्कुल छ, सानो सानो नानी बाबुहरू पढ्ने स्कुल छ हैन माथि चाहिँ। अझ अब आज चाहिँ के काम गरेँ भनेपछि हैन, त्यही हो। अब एकदम झार थियो है, अनि बाटो पनि यहाँ यस्तो झार छ, यो घाँस काट्नु पनि हुन्छ हामीले है। अनि त्यही हो, मैले यहाँ चाहिँ यो हुन्छ नि हैन, यो अदुवा के देख्न सक्नुहुन्छ नि तपाईँले, अदुवा यहाँ हरिक झार थियो क्या, एकदम बब्बाल झार थियो है। अनि झार यतिसम्म क्या हैन, अनि यतिसम्म मात्रै है, कहाँदेखि कहाँसम्म थियो अदुवा देखेको थियो भनेपछि यहाँदेखि हुन्छ नि, यहाँदेखि उता मात्रै अदुवा देखेको थियो क्या है, यहाँदेखि उता अदुवा देखेको थियो हैन। यता त सबै झारले क्या, सबै झारले ढाकिराखिदियो क्या, झारले कस्तो ढाकिदिइराख्यो होइन। अनि त्यही अनि झारसार उखाले अनि अहिले त हरिक क्या धेरै देखेको के, के के गर्ने होइन, आफूले रोपेपछि आफूले गोड्नु पनि हुन्छ। अनि यहाँ अलिअलि घाँस काटेँ है, अनि यसो शीतल पनि भएको छ। अनि अलिअलि यहाँ घाँस काटेँ, अनि यहाँ घाँस काटेपछि अनि गाईहरूलाई पानी सानीको लागि गोबर सोबर फ्याँकेँ, गोबर सोबर फ्याँकेर यो 10, साढे 10 बजीदेखि गरेको काम होइन, कति भयो अहिले 12:15 भइसकेको छ होइन। 10 बजीदेखि गरेको काम चाहिँ चोखो भ्याएर मैले बल्ल पन्चोको। अब फेरि गएर मैले बजेसँग मकै झोत्ता पार्नु पर्ने हुन्छ है। अनि तपाईँहरूलाई चाहिँ यही हो मैले काम गरेको छ। अनि साँझ त किनकि बल खेल्न जानुपर्ने हुन्छ नि त, अनि हल्का त काम गर्नै पऱ्यो है। अनि यो झारहरू देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ सिजन चाहिँ मकै भाँच्ने सिजन आयो। अब हाम्रो मकै भाँच्ने सिजन चाहिँ यही एउटा मात्रै कोलिया छ होइन, यो एउटा कोलिया मात्रै छ। अब यहाँ पनि अलिअलि छ। अनि त्यहाँदेखि हामीले यो मकै सुप्पा सुप्पा काटेर सानो हुन्छ, सानो पनि हुन्छ क्या। अब हामी चाहिँ म चाहिँ फेरि गएँ, अब बजेसँग गएर एकछिन घाम नलाग, घाम त्यो छाया अन्त हामीले जुत्ता पार्ने ठाउँसम्म अनि उजुन पनि हुन्छ, झोता पार्न पनि हुन्छ। के हो गाइस, हाम्रो घर त्यो किचनमाथि त पुरा झार उम्रेछ, के गर्ने अब यस्तै त हो। लौरेहरू कमाउन गर्छन् तर कमाएर के गर्ने है, यस्तै हो। अनि यहाँ बज्यै हुनुहुन्छ, बज्यैले म त्यो उस गर्नुभयो है। म पनि अब यहाँ बज्यैसँग झोता पार्ने हुन्छ गाइस। अब अगाडिदेखि म तपाईँहरूलाई देखाउँछु है, मैले कस्तो झोता पार्न सक्छु कि नै, अनि ट्राई गर्छु होइन। बज्यै चाहिँ यो झोता पार्नु भइसकेको छ, कतिवटा झोता पार्नु भएछ भनेपछि एउटा, यस दुईवटा, बा चार चारवटाको पार्नु भएछ बज्यै तपाईँले त, मभन्दा पनि बलियो क्या। चार चारवटा पार्नु भएको छ। अनि म त सायद चार चारवटा सक्दैन होइन, चार चारवटा त सक्दैन म त, त्यही हो तिनवटा जति भर सक्छ, ध्यान धेरै सक्दैन। अनि यहाँ मकै सुकाउनु भएको रहेछ बज्यैले, म त्यहाँ झार गोर्दा बज्यैले मकै सुकाउनु भएको रहेछ। ओ सुप्पी, घरमा चाहिँ हामी खासै धेरै छैनौँ जान होइन, म अनि हामी चाहिँ जानमा घर खासै धेरै छैन, म बज्यै एउटा भाइ छ। अनि त्यो भाइ चाहिँ अहिले इक्जाम दिन गएको क्या, अब त्यो आउने बेला हो हुन त, अब कतिखेर आउँछ थाहा भएन होइन। अब त्यो आउँछ कतिखेर, अब अरू छैन घरमा। अनि त्यो आन्टी आउनुभयो, अनि यो आन्टी आएर पनि हामीलाई हल्का सहयोग गर्छ, तर एउटै कपडामा लगाएर मात्रै हिँड्नुहुन्छ त्यो आन्टी चाहिँ। अनि गोबर सोबर त्यहाँ फ्याँकेको है, तिनवटा गाई छ, धेरै छैन एउटा। के हो तपाईँ सुतेर उठ्नुभएको क्या आन्टी? ए पुरा होइन, त्यही नै हो। ल म अगाडिदेखि अब तपाईँहरूलाई देखाउँछु झोता कसरी पार्दो रहेछु मैले भनेर। थिएँ यति धेरै झोता पारिसकेको थिएँ होइन। अन्त फेरि बसेर यति धेरै निकाल्नुपर्छ, यति धेरैमा के भनेर लगभग तिनवटा मुठा पार्ने बित्तिकै सहयोग हुन्छ, त्यो पनि म गर्छु। काट्छौँ तपाईँहरूले पनि अनि के भन्छ होइन, तपाईँहरूले पनि पाहाडमा बसेर यस्तो झोता सोता त सबैलाई थाहा हुन्छ नि होइन, झोता कसरी बानिन्छ कसरी के गरिन्छ भनेर होइन। त्यही हो, अब म झोता पार्न सुरु गर्छु। यहाँ हाम्रो यो झोता पार्ने ठाउँसम्म घाम नभेटेसम्म हामीले झोता पार्छौँ। म चाहिँ 1 घन्टा जति झोता पार्छु है, अनि 1 घन्टा पनि लाग्दैन कि झोता पार्न, लगभग पाँच पाँचवटा झोता पार्यो भने छिटै सकिन्छ, तर म त्यति धेरै सक्दैन, अनि त्यति धेरै सक्दैन होइन। अनि क्या चिलाएको कि कमिलाले टोकेर यहाँ घाँस बोकेर आएको है, कमिलाहरू टोकेछ। अनि एकछिन म झोता पारेर सुत्न पर्ने हुन्छ, त्यही नै हो गाइस, देख्न सक्नुहुन्छ तपाईँले। आइयामा, म त ती तिनवटाको पार्छु है म चाहिँ।
दुईवटा तिनवटा, तिनवटा त हो नि, छवटा त हुन्छ नि त, कहिले त चारवटा हुन्छ।
झोता पार्छौँ। यहाँ झोता पार्ने गाई चाहिँ यसरी मैले त्यो तिनवटाको पारेको छैन, यस्तो घुमाउँछु।
पछि एउटा दुईटा।
तिनवटा हो क्या, यस्तो गर्छु।
घुमाउनु।
क्या कसो नै गेला यस्तो कसो। अनि त्यही नै हो, अब के छ र गाउँघरको काम यही छ आजभोलि, अब चल्दै आएन केटा हो। भिडियोमा त जक्स कमेडी हुन्छ होइन, तर मेरो भिडियोमा त्यस्तो कमेडी केही हुँदैन। तपाईँहरूलाई कस्तो लाग्छ सेयर लाइक सब्सक्राइब गरिदिन पर्यो। यस्तो तान्न पर्छ नि, यस्तो तान्नु पर्दा चाहिँ हरिप टाइट भयो होइन। यो सुक्दा पनि फुस्किन्न क्या, यस्तो पाराले क्या।
किन फुस्किनु
फुस्किन्न होइन। अनि त्यही नै हो, त्यो तिनवटाको पानी त्यहाँनिर धेरै म सक्दैन छ।
टन्न कस्नु पर्छ
अनि खतरा कसिन्छु कि मैले, तर हरिप हात दुखाउँछ होइन। यो बुढी औँला त हरिप दुखाउँछ क्या, किनकि यस्तो हुन्छ नि त। अब जस्ट यो भयो होइन, यो यस्तो गर्ने,
यसले ठुल्ठुलो
यस्तो गर्नुपर्छ। अनि यहाँदेखि यो टुप्पा नि, यो टुप्पालाई यस्तो गर्नुपर्छ क्या, यस्तो बटार्नु पर्छ होइन।
झोटा
यस्तो बटारेर यहाँदेखि अनि यहाँ प्वालमा
अब कहाँ पारिदिने हो अब? ओहो, कता पार्छ
प्वालमा क्वाच कोचार्न पर्छ भन्ने रे।
अब, कहाँ पारेर कता
त्यही नै हो, यो चाहिँ हुन्छ कि नै म चेक।
ए झोटा।
यी मा कसम भएन यार, यो त मेरो यार क्या झाउ हुन्छ कि यो घाँस गर्न पनि झोता पार्न पनि यार।
पारिदिन्छ र मैले मजासित पार पुर्याउने र ठुलो धेरै धेरै हुन्छ भनेर एउटा दुईवटा
यहाँ बाक्लो भएको क्या के धेरै भुत्ला भयो भने नि यो मकैको
पाँच जग्गा झिक्न पर्छ त नि।
यो धेरै भयो भने नि गाँठो राम्रोसँग हुन्न क्या, अनि यो बाक्लो हुन्छ होइन। बेटा त यो टडा बाक्लो हुन्छ भनेको यत्तिकै मात्रै
धेरै धेरै भुट्छ नि।
अलिक गाह्रो हुन्छ है, यस्तै जबरजस्ती छिराउनु पर्छ क्या होइन, या दिएर छिराउनु पर्ने हुन्छ। म कस्तो देख्छ, कालै देख्छ, मान्छे त कालो हुन्छ जस्तो के लाग्छ है। फेरि अब त प्योर गएको पर्छ जस्तो अवस्था नै लाग्छ। या झोता बन गए बेटा झोता। त्यही नै हो, मेरो घरको काम यही हो। म आज किनकि कलेज जान एकदम झ्याउ लाग्थ्यो होइन, यही नै झ्याउ लाग्छ यार, यत्रो उकालो चढेर जानु पर्छ बा। ठुल्ठुलो पानी चार चारवटा युज गर्न पाए त राम्रो हुन्थ्यो जस्तो लाग्छ है मलाई। सो बाई बाई गाइस, म तपाईँहरूलाई एकछिन पछि भेट्छु। भित्र फेरि काम भयो है। हामी चाहिँ यही हो, भित्रसित्र अँधेरो सँधेरो छ। अनि ए यो झुन्ड नि भन्नुभयो, कसो झुन्ड नि बह त बजे यत्तिकै। ए साँच्ची बजेले क्या यहाँ झुन्ड नि भन्नुभएको क्या, म तपाईँलाई देखाउँछु होइन। यही हो हाम्रो किचन चाहिँ है। अनि यहाँ मकै भरिरहेको अघि, अनि त्यहाँ यहाँ चाहिँ झोता राख्ने र होइन। अनि मैले यो चाहिँ होइन अनि माथि राख्नु पर्ने हुन्छ क्या, अनि सजिलो होस् न होइन। अनि यही हो आँटी चाहिँ। अनि यहाँ चाहिँ यति धेरै हामीले यहाँ झोता सोता पारिसकेर यति धेरै राखेको छौँ होइन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यता पनि मकै यसरी देख्न सक्नुहुन्छ है। अनि त्यही नै हो गाइस, अब अरू चाहिँ के भन्ने। यहाँ चाहिँ अब फेरि घर, फेरि दसैँ आउँछ, दसैँको घर लिपलाप हुनु हुन्छ तिज गएपछि है। यो सबै मकै खोल्साउनु पर्छ, खोल्साएर बोराभित्र खाँद्नु पर्छ होइन। नसकेपछि बोरामा हालेर लट्ठीले पेटेक पेटेक पिट्न पर्ने हुन्छ। मलाई चाहिँ होइन यस्तो भिडियोमा के हुन्छ भने चाहिँ नि होइन गाइस, के हुन्छ भने चाहिँ मलाई त्यो ब्याकग्राउन्ड म्युजिक नहाल्दासम्म कस्तो कस्तो लाग्छ होइन। म जस्तोमा नि ब्याकग्राउन्ड म्युजिक हालिदिन्छु होइन, यहाँ राम्रो नराम्रो भए पनि म ब्याकग्राउन्ड म्युजिक चाहिँ हाल्छु कि, किनकि ब्याकग्राउन्ड नहाल्दा त कस्तो कस्तो म आफूलाई कस्तो कस्तो लाग्छ होइन, आफ्नो भोइस सुन्दा नि कस्तो कस्तो लाग्छ कि, त्यही भएर म ब्याकग्राउन्ड म्युजिक हाल्ने गर्छु। तपाईँहरू देख्नु है त, म अब चाहिँ त्यो गर्नुपर्ने हुन्छ।
गाइस राखिरहनु भइसक्यो गाइस। अब देख्न सक्नुहुन्छ कसरी मजा म राखिरहनु भइसकेँ। अब म चाहिँ तल जान्छु। त्यही नै हो गाइस, आज भिडियो चाहिँ यहाँ चाहिँ हुन्छ, यहीँ चाहिँ सकिन्छ होइन। पछि पछि भेट्दै गरौँला। So bye bye guys.